नमस्कार, बागेश्वरी समाचारमा सुमित्रा सुवेदीको हार्दिक स्वागत छ। सुरुमा मुख्य मुख्य समाचारका शीर्षकहरू। बाँकेमा एकसाथ 14वटा ठूला पक्की पुल निर्माणको तयारी। प्रदेश सरकारको करिब 37 करोड 50 लाखको लागतमा पुल बन्ने। बाँकेको खजुरा गाउँपालिकामा खजुरा औद्योगिक ग्राम निर्माण हुँदै विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार। राष्ट्रिय सभामा कर्णाली प्रदेशको सवाल उठ्यो। बालबालिकालाई तत्काल पाठ्यपुस्तक उपलब्ध गराउन सांसदहरूको माग। र नेपालगञ्जको जमुनाबाट बरामद अफिमको बिया परीक्षणका लागि काठमाडौँ पठाइयो। अब खबर विस्तारमा। बाँकेमा लुम्बिनी प्रदेश सरकारले एकसाथ 14वटा ठूला पक्की पुलको निर्माण हुने भएको छ। सडक पूर्वाधार विकास कार्यालय बाँकेका निमित्त कार्यालय प्रमुख शरद कुमार अधिकारीका अनुसार तीमध्ये दुईवटा पुलको निर्माण कार्य चालु आर्थिक वर्ष 2078-79 मा सम्पन्न भएको छ। 7वटा पुलको निर्माण कार्य जारी छ। थप 5वटा पुल निर्माणका लागि डीपीआरको काम भइरहेको छ। सडक पूर्वाधार विकास कार्यालयका अनुसार प्रदेश सरकारले बाँकेलाई पुल निर्माणमा प्राथमिकता दिएको छ। निर्माण सम्पन्न भएको र निर्माणाधीन गरी 7वटा पुलको कुल बजेट करिब 37 करोड 50 लाख रुपियाँ छ। अन्य 5वटा पुलको लागत डीपीआर स्वीकृत भएपछि मात्रै यकिन हुने प्रदेश सरकारले जनाएको छ। डुडुवा गाउँपालिकाको बेतनी स्थित डुडुवा नाला पुल र जानकी गाउँपालिकाको साई गाउँ स्थित दोन्द्रा नाला पुल निर्माण कार्य सम्पन्न भएको छ। यसैगरी गत आर्थिक वर्ष 2078-79 मा सम्झौता भई निर्माण सुरु भएका खजुरा गाउँपालिका 2 सीतापुर स्थित किरण नाला पुल, खजुरा र जानकी गाउँपालिका जोड्ने खजुरा 4 चल्तुबा स्थित किरण नाला पुल र बैजनाथ गाउँपालिकाको जी गाउँ स्थित वनखेतमा जेठी नाला पुलको काम भइरहेको छ। यसैगरी चालु आर्थिक वर्षमा सम्झौता भएका खजुरा 4 सिज नाटोल स्थित किरण नाला पुल, खजुरा 1 सैनिक रामपुरे डाँडा स्थित किरण नाला पुलको कोहलपुर नगरपालिका स्थित रोहिणी खोला पुल र राप्ती सोनारी गाउँपालिका स्थित गौरी खोला पुलको निर्माण सुरु भएको छ। निर्माण व्यवसायीले समयमै काम नगरिदिँदा गत आर्थिक वर्षमा सम्झौता भएका 3वटा पुल यस वर्ष पनि सम्पन्न हुन नसकेको कार्यालयका प्राविधिक अधिकृत ओम प्रकाश पौडेलले बताउनुभयो। बाँकेको खजुरा गाउँपालिकामा खजुरा औद्योगिक ग्राम निर्माण गर्न लागि छ। त्यसका लागि पालिकाले खजुरा औद्योगिक ग्रामको विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार पारेको छ। सरकारले देशभरिका सबै स्थानीय तहमा औद्योगिक ग्राम बनाउने कार्यक्रम अन्तर्गत बाँकेको खजुरा गाउँपालिकामा औद्योगिक ग्राम निर्माण गर्ने निर्णय गरेको थियो। स्थानीय सिप कच्चा पदार्थको प्रयोग गरी सञ्चालन हुने औद्योगलाई प्रोत्साहन गर्नका लागि मन्त्री परिषदको बैठकले औद्योगिक ग्राम स्थापना गर्ने घोषणा गरे अनुसार बाँकेको खजुरा गाउँपालिकाको सरकारको सूचीमा परेको थियो। खजुरामा बन्दै गरेका औद्योगिक ग्रामले यहाँको समग्र व्यवसायलाई प्रोत्साहन गर्नुका साथै युवाहरूलाई व्यवसायतर्फ उन्मुख गराउन प्रेरित गर्ने स्थानीयको आशा छ। करिब 40 करोडको लागतमा 21 बिघा क्षेत्रफलको औद्योगिक ग्रामभित्र विभिन्न भौतिक पूर्वाधार तयार पारिने पालिकाले जनाएको छ। सो औद्योगिक ग्रामभित्र पहिलो चरणमा प्रशासनिक भवन, health post, guard room, park, बाटो, खानेपानी, विद्युतीकरण लगायतका काम गरिनेछ। सरकारको सो निर्णय लगत्तै खजुरा गाउँपालिकाले वडा नम्बर 6 पुरैनामा औद्योगिक ग्राम निर्माणका लागि 21 बिघा जग्गा व्यवस्थापन गरेको थियो। औद्योगिक ग्राम निर्माणका लागि खजुरा गाउँपालिकाले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट टोकन मनीका रूपमा आर्थिक वर्ष 2076-77 मा 92 लाख रुपियाँ प्राप्त गरेको थियो। सोही रकमबाट हाल काम भइरहेको पालिकाले जनाएको छ। वर्षेनी बजेटमा वृद्धि गर्दै औद्योगिक ग्रामको डीपीआर बमोजिम कामलाई अगाडि बढाउँदै लैजाने योजना रहेको पालिकाले जनाएको छ।
कर्णाली प्रदेशका बाल बालिकालाई तत्काल पाठ्य पुस्तक उपलब्ध गराउन माग गरिएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकको शून्य समयमा बोल्दै सांसद दुर्गा गुरुङले कर्णालीमा अझै पनि बाल बालिकाले पाठ्य पुस्तक नपाएकाले पाठ्य पुस्तक माग गर्नुभयो। यस्तै उहाँले सुर्खेत नगरपालिकाका 16वटै वडामा पक्की सडक बन्न नसकेको, पटक पटक बिजुली जाने समस्या रहेको भन्दै यी विषयहरूप्रति सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद गुरुङले कर्णाली प्रदेशलाई प्राथमिकतामा राखेर मल वितरण गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद मोहम्मद खालिनले किसानलाई दूरमार्ग मार्फत मलको व्यवस्था गर्नुपर्ने धारणा राख्नुभयो। सांसद उदयबहादुर बोहराले गैराती करिब साँझ 8 बजे सल्यानको छत्रेश्वरी गाउँपालिका 6 का स्थानीय व्यापारी विद्याभूषण डाँगीको घरमा बिजुली सर्ट भई घर र पसलमा क्षति भएकाले निजलाई क्षतिपूर्तिको माग गर्नुभयो। बाँकेमा डुबेर एकजनाको मृत्यु भएको छ। डुडुवा गाउँपालिका 1 सुढैपुरुवा बस्ने 12 वर्षीय सुजित धोबीको आफ्नै घर नजिक रहेको डुडुवा नालामा डुबेर मृत्यु भएको हो। यसैबीच राप्ती नदीमा डुबेर बेपत्ता बाँकेका राप्ती सोनारी गाउँपालिका वडा नम्बर 5 गोरधुईका 26 वर्षीय नरबहादुर कामीको शव फेला परेको छ। राप्ती नदीमा नुहाउने क्रममा वडा नम्बर 5 इन्टेक नजिकैबाट बुधबार कामी डुबेर बेपत्ता हुनुभएको थियो। बेपत्ता भए लगत्तै कामीको खोजी कार्य जारी राखेको प्रहरीले बिहिबार मात्रै शव फेला पारेको इलाका प्रहरी कार्यालय धामपुरले जनाएको छ। तपाई अहिले बागेश्वरी समाचार हेर्दै हुनुहुन्छ। अहिलेलाई केही बेर व्यापारिक विश्राम।
यो जीवन अमूल्य छ, खेलवाड नगरौँ।
यति ठुलो महामारीमा हल्लाको पछि नलागौँ,
आफू रहौँ सुरक्षित
अनि राखौँ अरूलाई।
बुझ्यौ?
आजै जाउँ कोरोनाको खोप लाउनलाई, आजै जाउँ कोरोनाको खोप लाउनलाई।
खोप लगाऊ, सुरक्षित बनौ।
झाडा पखाला रोगबारे जान्नै पर्ने कुरा। नेपालमा बालबालिकाको मृत्युको दोस्रो प्रमुख कारण झाडा पखाला हो। तर समयमा नै ध्यान दियौं भने झाडा पखालाबाट हुने अधिकांश मृत्युलाई रोक्न सकिन्छ। घरमै उपचार गर्ने झाडा पखाला हुनासाथ 1 लिटर सफा पानीमा 1 पुरिया जीवनजल राखी राम्ररी घोल्ने र पटक पटक खान दिने। नरम तथा सजिलै पच्ने खानेकुरा थोरै थोरै गरी पटक पटक खुवाइरहने। जिंक चक्कीको मात्रा 10 दिनसम्म नबिराइकन खुवाउने। बच्चाको व्यक्तिगत सरसफाई, खानेपानी र खानाको स्वच्छतामा ध्यान दिने। बच्चा झन बिरामी भएमा तुरुन्तै स्वास्थ्य संस्थामा उपचारका लागि लैजानुपर्छ। झाडा पखाला लाग्नबाट बच्ने उपाय: चर्पीमा मात्रै दिसा पिसाब गर्ने। दिसा पिसाब गरिसकेपछि वा बच्चाको दिसा धोएपछि खाना बनाउनु, खुवाउनु र खानु अघि साबुन पानीले मिची मिची हात धुने। पानी उमालेर, फिल्टर गरेर वा पियुष तथा क्लोरिन झोल निर्देशानुसार मिलाएर मात्रै पिउने। बासी, काँचो, सडेगलेको, झिँगा भन्केका खानेकुरा नखाने। प्रदेश सरकार, स्वास्थ्य जनसंख्या तथा परिवार कल्याण मन्त्रालय, लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालय, बुटवल।
नयाँ प्यारासुट नेचुरली स्याम्पूलाई मेरो कपालले भन्छ यस। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्यारासुट नेचुरली स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
विश्रामपछि बागेश्वरी समाचारमा फेरि स्वागत छ। अब बाँकी खबर। भारतीय कन्टेनरमा फल्स बटन बनाएर अवैध रूपमा भारत लैजाँदै गरेको अफिमको बिया पोस्ता दाना परीक्षणका लागि काठमाडौँ पठाइएको छ। नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत अर्जुन कुमार नेउपानेले नेपालगञ्जको प्रयोगशालाले अफिमको बिया उम्रिने वा नउम्रिने खालको भन्ने बारे पत्ता लगाउन नसकेपछि काठमाडौँ पठाइएको बताउनुभयो। प्रयोगशालाको रिपोर्ट आउँदै गर्दा भारतीय गाडीको मालिक र चालकलाई भने पत्रचार गर्ने तयारी भन्सार कार्यालयले गरेको छ।
यसअघि 2078 सालमा नेपालमा आयात गरिएको पोस्ता दाना उम्रिने खालको आयात भएपछि वाणिज्य विभागले छानबिन गरेको थियो। कालीकोट जिल्लाको सान्नी त्रिवेणी गाउँपालिका वडा नम्बर 7, 8 र 9 मा हावाहुरीले मकै बाली ढालेको छ। बुधबार राति चलेको ठूलो हावाहुरीका कारण किसानले लगाएको मकैबारी पुरै ढालेर सोतर बनाएको छ। समयमै पानी नपर्दा बाली लाउन नपाएर छटपटिरहेका किसानका लागि फेरि अर्को वज्रपात आइलागेको छ। सबैभन्दा बढी मकै उत्पादन हुने साबिकको मुर्मा गाउँ विकास समितिमा किसानले लगाएको मकै हावाले ढालेको छ। हावाले एक नासले ढालेको मकैको बोट उभ्याउन पनि मिल्दैन, त्यसलाई समाउने बित्तिकै भाँचिने भएकाले किसानले गाईबस्तुलाई घाँसका रूपमा प्रयोग गर्नु बाहेक अरू कुनै विकल्प छैन। गाउँपालिकाका अध्यक्ष मोहनबहादुर केसीले स्थलगत अनुगमन गरेर तथ्याङ्क संकलन गरी राहतका लागि संघीय तथा प्रदेश सरकारलाई अनुरोध गर्ने प्रतिक्रिया दिनुभएको छ। बिहिबार सुनको मूल्य प्रति तोला 1400 रुपियाँ घटेको छ। अघिल्लो दिन प्रति तोला 96,000 रुपियाँमा कारोबार भएको सुन आज प्रति तोला 94,600 रुपियाँमा कारोबार भएको हो। चाँदीको मूल्यमा भने बिहिबार मूल्य वृद्धि देखिएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बिहिबार चाँदी प्रति तोला 1185 रुपियाँमा कारोबार भएको छ। अघिल्लो दिन चाँदी प्रति तोला 1175 रुपियाँमा कारोबार भएको थियो। बिहिबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 1747 अमेरिकी डलरमा कारोबार भएको छ। यिनै खबरसँगै हामी बागेश्वरी समाचारको अन्तमा आएका छौँ। बिदा माग्नु अघि मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। बाँकेमा एकसाथ 14वटा ठूला पक्की पुल निर्माणको तयारी। प्रदेश सरकारको करिब 37 करोड 50 लाखको लागतमा पुल बन्ने। बाँकेको खजुरा गाउँपालिकामा खजुरा औद्योगिक ग्राम निर्माण हुँदै विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार। राष्ट्रिय सभामा कर्णाली प्रदेशको सवाल उठ्यो। बालबालिकालाई तत्काल पाठ्यपुस्तक उपलब्ध गराउन सांसदहरूको माग। र नेपालगञ्जको जमुनाबाट बरामद अफिमको बिया परीक्षणका लागि काठमाडौँ पठाइयो। हवस् त अहिलेलाई बागेश्वरी समाचार सकियो। सुमित्रा सुवेदी बिदा हुन्छु। बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।